नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा एउटा अत्यन्तै महत्त्वपूर्ण तन्त्र प्रयोगसँग सम्बन्धित रहेर एउटा सानो जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, त्यसो त यो जानकारी विशेष गरी तपाईको आफ्नो व्यापार व्यवसायमा कोही कुनै गतिरोध उत्पन्न भइराखेको छ, तपाईको व्यापार व्यवसायले सोचेको जस्तो गति लिन सकिराखेको छैन, या त तपाईको व्यापारिक स्थानमा ग्राहकको कमी छ, या त तपाईको चाहिँ नि व्यापार स्थानमा कोही कुनै कारणवश व्यापारमा कमी आएको छ। विगतका दिनहरूमा, हिजोको दिनहरूमा भन्दा पछिल्लो दिनमा, पछिल्लो चरणमा आएर चाहिँ व्यापारमा अचानकै कोही कुनै गिरावट आएको छ, कोही कुनै कमी आएको छ यदि भने तपाईले यो विधिको प्रयोग गर्न सक्नुहुन्छ, जसको कारणले गर्दा तपाईको व्यवसाय राम्रोसँग चल्छ। तपाईले कमसेकम पनि यो प्रयोग गरेर हेर्नुभयो यदि भने तपाई आफैले अनुभव गर्न सक्नुहुन्छ। दर्शकवृन्द, त्यसो त कतिपय चिजहरू यस्ता चिजहरू हुन्छन्, तन्त्रका चिजहरू देख्दाखेरि अत्यन्तै साना देखिन्छन्, तर त्यो चिजले वास्तवमै तपाई हाम्रो दैनिक जनजीवनमा राम्रोसँग काम गर्ने हुन्छ। तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धि लगायत चाहे कुनै पनि वैज्ञानिक उपलब्धिहरू नै किन नहुन्, चाहे फोन, कम्प्युटर, ल्यापटप लगायतका कुनै पनि चिज नै किन नहुन्, यी हरेक चिजहरू चाहे तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धि, चाहे कुनै पनि प्रकृतिको विज्ञान, चाहे चिकित्सकीय विज्ञान होस्, चाहे प्राविधिक एवं औद्योगिक विज्ञान नै किन नहोस्, यिनको समग्र उपयोगिता भनेको तपाईँ हाम्रो जीवनलाई सहज हिसाबले सञ्चालन गर्न गराउनका लागि सहयोग गर्नु हो। त्यसो त तपाईँ हाम्रो दैनिक जनजीवनमा कहिलेकाहीँ विविध प्रकृतिका समस्याहरू आइलाग्छन्, जसको चाहिँ तपाईँले कोही कुनै औद्योगिकी रूपमा त्यसको निवारण गर्न सक्नुहुन्न, चिकित्सकीय रूपमा त्यसको कुनै निदान गर्न सक्नुहुन्न। यस्तो कन्डिसनमा तपाईँ हामीले तन्त्रको उपायद्वारा, मन्त्रको उपायद्वारा, यन्त्रको उपायद्वारा तपाईँ हाम्रो समस्याबाट तपाईँ हामीले मुक्ति पाउन सक्छौँ। त्यसो त यदि तपाईँको कोही कुनै व्यापारिक स्थानमा व्यापार धन्दा राम्रोसँग चलिराखेको छैन, तपाईँसँग माल छ, तपाईँसँग सामान छ, तपाईँको ठाउँ पनि राम्रै छ र तपाईँले नियमित रूपमा पसल खोलेर पनि बस्नुहुन्छ, तर तपाईँको व्यापारिक स्थानमा या त ग्राहकको आवागमन छैन, या त ग्राहकको आवागमन भएर पनि तपाईँको व्यापार छैन यदि भने यस्तो स्थितिमा तपाईँले यो विधिको प्रयोग गरेर हेर्नुहोस्। जुन विधि मैले अहिले बताउँछु यसको प्रयोग गरेर हेर्दा तपाईँको व्यापारमा त्यो विधि प्रयोग गर्नुभन्दा अगाडिको स्थिति र गर्नु पछाडिको, गरिसके पछाडिको स्थितिमा तपाईँ आफैले सुधार भएको महसुस गर्नुहुनेछ। त्यसका लागि तपाईँले शनिबारको दिन चयन गर्नुपर्छ। शनिबारको दिन पारेर यस्तो स्थानमा जानुहोस् तपाईँ जहाँ चाहिँ तपाईँको अत्यन्तै भिडभाड होस्, अत्यन्तै चाहिँ तपाईँको व्यापारिक प्रयोजन हेतु राम्रो चलेको स्थान हुनुपर्छ। तपाईँ चाहिँ नि शनिबारको दिन पारेर अत्यन्तै राम्रो व्यापार हुने कोही कुनै यस्तो फलामका ऊर्जा, फलामका काँटी, किला, कब्जा, फलामका पूर्जा, फलामका ऊर्जा भन्नाले तपाईँको ब्याट्रीहरूको कारोबार हुने स्थान, जेनेरेटर आदिको चाहिँ कारोबार हुने स्थान, या त कोही कुनै यस्तो हार्डवेयर पसल जहाँ चाहिँ फलामका किला, काँटी, नटबोल्ट, कुनै पनि प्रकृतिका सामानहरू बेचबिखन हुने ठाउँ हुनु पर्यो है। त्यो स्थानमा जानुहोस् शनिबारको दिन पारेर, अनि एकदमै व्यस्त स्थानबाट एउटा सामान लिएर आउनुहोस् शनिबारको दिन। सक्नुहुन्छ यदि भने एउटा कोही कुनै किल्ला मात्रै ल्याए पनि हुन्छ, एउटा किल्ला मात्रै लिएर आउनुहोस्। सकेसम्म पैसा तिर्न नपरोस्, यो कुरो चाहिँ ख्याल गर्नुहोला। सकेसम्म तपाईँले त्यो सामान लिएर आउँदा ठुलो चाहिँदैन तपाईँलाई, सानो भए हुन्छ, एउटा काँटी भए हुन्छ, एउटा किल्ला भए हुन्छ, अथवा एउटा सानो कोही कुनै पाता, एउटा नट बोल्ट, चाहे जेसुकै भए हुन्छ, सकेसम्म तपाईँले पैसा तिरेर किन्न नपरोस्। किन्न परेछ यदि भने पनि तपाईँको उपायले कामै नगर्ने भन्ने चाहिँ हुँदैन, तर नकिनिकन ल्याउन सक्यो यदि भने त्यसले अत्यन्तै राम्रोसँग काम गर्छ। त्यसलाई लिएर आउनुहोस्, त्यो स्थानबाट लिएर आउनुहोस् शनिबारको दिन। र तपाईँ सिधा लिएर आउनुहोस्, आफ्नो व्यापारिक स्थानमा चाहिँ नलैजानुहोस् एकैचोटि। त्यसलाई लिएर आउनुहोस्, घरमा लिएर आउनुहोस्, बाहिर राख्नुहोस्, भित्र नछिराउनुहोस्। र तपाईँले त्यसलाई चाहिँ गङ्गाजलले सफा गर्नुहोस्, पहिला गङ्गाजलले धुनुहोस्। गङ्गाजलले धोइसके पछाडि तपाईँले चाहिँ त्यसलाई एउटा सिसाको बोतलमा राख्नुहोस्। चाहे तपाईँले जेसुकै लिएर आउनुहोस्, काँटी ल्याउनुहोस्, कब्जा ल्याउनुहोस्, अथवा कोही कुनै प्रकृतिको बोल्ट नै लिएर आउनुहोस्, त्यसलाई चाहिँ एउटा पारदर्शी प्रकृतिको सिसामा राख्नुहोस् र त्यो पारदर्शी सिसामा राखिसके पछाडि तपाईँले त्यसलाई चाहिँ आफ्नो व्यापारिक स्थानमा लगेर राख्नुहोस्, जहाँ सबैको आँखा परोस् तर कसैले पनि छुन नसकोस्। यस्तो स्थानमा जहाँ सबैको आँखा परोस्, भित्र पसिसके पछाडि मान्छेले देखोस्, तर तपाईँले भन्दा बाहेक अन्य व्यक्तिले त्यसलाई नछोस् या त तपाईँको परिवारको व्यक्तिले भन्दा बाहेक अन्य व्यक्तिले त्यसलाई नछोस्। जब तपाईँले त्यसलाई स्थापित गर्नुहुन्छ, स्थापित गरिसके पछाडि तपाईँले एक जोडी धुपबत्ती बाल्नुहोस् र त्यसलाई चाहिँ धुपबत्ती देखाउनुहोस् अनि त्यस पछाडि प्रार्थना गर्नुहोस्। प्रार्थना कसको गर्ने? प्रार्थना तपाईँले शनिदेवको गर्ने। हे शनिदेव, मेरो चाहिँ व्यापारिक स्थानमा जुन समस्या आइराखेको छ, यो समस्याबाट मलाई मुक्ति मिलोस् र तपाईँको कृपा बनिरहोस्, मेरो व्यापार धन्दा श्रेष्ठ तरिकाले चलोस् भनेर प्रार्थना गर्नुहोस् तपाईँले। र त्यो प्रार्थना गरिसके पछाडि त्यो धूप बाहिर राखिदिनुहोस् र त्यो दिन तपाईँ त्यत्तिकै बस्नुहोस्, आफ्नो व्यापार व्यवसायकै स्थानमा यथावत तरिकाले चाहिँ काम गर्नुहोस्। र जब जब तपाईँले पसल खोल्नुहुन्छ नि भोलिपल्ट बिहान पसल खोल्दाखेरि तपाईँले धुपबत्ती बालेर अन्यत्र आफ्नो देवी देवता, इष्टदेव तथा लक्ष्मीलाई पूजा अर्चना गरिसके पछाडि त्यही धुप एकपटक चाहिँ त्यो जुन तपाईँले राखेको बट्टा छ नि, त्यो बट्टामा चाहिँ लगेर तपाईँले त्यो धुप देखाउनुहोस् र त्यो धुपलाई पूजा स्थानमा राखिदिनुहोस्। र तपाईँले नियमित रूपमा पसल खोले पछाडि नियमित रूपमा यो विधिको प्रयोग गर्नुहोस्। तपाईँले यो विधि प्रयोग गरेर मात्रै हेर्नुहोस्, बाँकी यसको प्रतिफल, यसको असर तपाईँ आफैले महसुस गर्नुहुनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।